हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमल्दार कर्मचारी पदको आन्तरिक तथा खुला प्रतियोगितात्मक लिखित परीक्षाका लागि एउटा मोडल सेट लिएर आएको छु। साथीहरू, प्रश्नहरू एकदम आधिकारिक छन् र यो प्रश्नले तपाईँहरूको परीक्षामा निकै सुधार ल्याउनेछ, परीक्षा राम्रो बनाउनेछ। यस्तै गरी यहाँ 100 पूर्णाङ्कको रहेको छ। मैले कि ए राखेको छु। यो कि यहाँ किन राखेको भन्दाखेरि तपाईँले प्रश्नपत्रमा, तपाईँले परीक्षामा जुन प्रश्नपत्र प्राप्त गर्नुहुन्छ नि, त्यसमा तपाईँले के उल्लेख गर्नु भएन भने तपाईँको परीक्षा स्वतः रद्द हुन्छ। त्यही भएर तपाईँले आफ्नो एन्सर सिटमा के भर्नुपर्ने हुन्छ भनेर सम्झनको लागि तपाईँलाई यहाँ राखिदिएको हो। यस्तै गरी यहाँ लेखेको छ, उत्तर पुस्तिकाको प्रश्नपत्रको के अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ, कि नलेखेको उत्तर पुस्तिका रद्द हुनेछ। कापी, सिबिलेट, क्यालकुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणको प्रयोग गर्न पाइने छैन। सुरुमा मैले वस्तुगत वैकल्पिक प्रश्न राखेको छु, जहाँ हजुरहरूलाई 50वटा प्रश्न सोध्ने गर्छ। 50 इन्टु एक, एउटा मिलाएको एक अङ्क आउँछ र एउटा बिगारेको तपाईँहरूको एउटाको 20% काटिन्छ भनेको 0.20ले माइनस हुँदै जान्छ। अब सुरुमा ढिला नगरिकन हामी प्रश्नतर्फ अगाडि बढौँ। Choose the correct article to complete the sentence भनेको छ। She is dot dot university student भनेको छ। सी is a मैले तपाईँहरूलाई व्यञ्जन वर्ण र स्वर वर्णको कुरा बुझाइसकेको छु साथीहरू। स्वर वर्ण आउँछ भने यहाँ लगाउनु होला उच्चारण गर्दाखेरि, व्यञ्जन वर्णहरू आउँछन् भने अ लगाउनु पर्यो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, when you call me tomorrow I dot dot my homework भनेको छ। When you call me tomorrow I will be doing my homework, I will be doing my homework. यस्तै गरी थर्ड नम्बरमा रहेको छ, if it rains we will stay at home, if it's rains we will stay at home. चौथो नम्बरमा रहेको छ, the cat is sleeping, the cat is sleeping under the table, under the table. अब क्याट चाहिँ कहाँ छ? विकल्प अनुसार मिल्ने हुन्छ यो चाहिँ। अब कहिलेकाहीँ माथि सुतेको भएदेखि अन लगाउनु पर्यो, तल्लोपट्टि सुतेको भए अन्डर लगाउनु पर्यो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, we could not park our car, we couldn't park our car because there was another vehicle in the way, in the away. जाँदा जाँदै बाटोमा के छ, अर्को कार छ भनेदेखि हामीले त्यहाँ कार पार्किङ गर्न सकिँदैन। यसै गरी 6 नम्बरमा रहेको छ, choose the correct negative sentence for the affirmative sentence. Everyone like me, no one dislike, sorry, everyone like him छ, नो वान डिसलाइक हिम पनि हुन्छ। अर्को भनेको नो वान लाइक हिम पनि, नो वान लाइक्स हिम पनि हुन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, yes no question of the sentence, she speaks English fluently is. अब यसलाई चाहिँ सी स्पिक्स इङ्ग्लिस फ्लुएन्टलीलाई चाहिँ हामीले केमा लानु पर्यो, यस नो क्वेसनमा does she speak English fluently भन्नु पर्यो। क्वेसन मार्क राख्नु छुटाउनु भएन, क्वेसन मार्कवाला अप्सन पनि खोज्नु पर्यो। अर्को रहेको छ, choose a suitable tag for the given sentence भनेको छ, he never tells a lie. साथीहरू, यो नेभर भन्ने नेगेटिभ वर्ड आयो। यदि स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग पोजिटिभ हुन्छ, यदि स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग नेगेटिभ हुन्छ। जे नेभरले के गर्यो, नेगेटिभ ल्याइसक्यो भने चाहिँ पक्कै पनि यहाँ अब यो इजन्ट, यो नट लागेको चाहिँ हुनु भएन, भने चाहिँ पोजिटिभ चाहियो भनेपछि यहाँ के हुन्छ, डज he हुन्छ। किनकि वाक्यमा नेभर भएकाले नकारात्मक अर्थ दिन्छ, त्यसैले ट्याग सकारात्मक हुन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, Hari as well as his friend attend the meeting, attend the meeting. पहिलो कर्ता हरि सिङ्गुलर भएकाले हामीले के लगाउनु पर्छ, डिडन्ट he लगाउनु पर्यो। के लगाउनु पर्यो, डिडन्ट he लगाउनु पर्यो। त्यसै गरी दसौँ नम्बरमा रहेको छ, she lives in Kathmandu. Which of the following sentence is the correct WH भनेको छ। सी लिभ्स इन काठमाडौँको हामीले डब्लुएच फर्ममा लिएर जानु पर्यो। डब्लुएचमा चाहिँ वेयर डज सी लिभ, उनी कहाँ बस्छिन्, उनी काठमाडौँमा बस्छिन्। यस्तै गरी साथीहरू 11 नम्बरमा निम्नमध्ये कुन शब्द शुद्ध छ भनेको छ। शान्ति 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 भनेको यो शान्ति बी नम्बरको शान्ति चाहिँ शुद्ध शब्द हो। प्रश्नहरू एकदम आधिकारिक छन्। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब नगर्नु भएको भएदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मैले तपाईँहरूको परीक्षा राम्रो होस् भनेर तपाईँहरूकै लागि मैले मेहनत गरेर भिडियो लिएर आएको छु। यसको लागि भयो भने हजुरहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनु चाहिँ अवश्य नभुल्नुहोला। साथीहरू, यस्तै गरी 12 नम्बरमा तलको मध्ये मिलेका शब्द कुन हो भनेको छ, मिलेको शब्द कुन हो भनेको छ। शुद्ध शब्द विद्यालय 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 विद्यालय, यहाँ कुन चाहिँ विद्यालय मिल्छ भन्दाखेरि डी नम्बर। अब यो डी नम्बरको मिल्छ त मिल्दैन, किनकि पेट काटेको छ, भनेपछि ए नम्बर अप्सन चाहिँ हाम्रो मिल्न जान्छ। त्यस्तै गरी साथीहरू 13 नम्बरमा रहेको छ, संस्कृतको अग्नि शब्दबाट नेपालीमा परिवर्तित भई बनेको आगो शब्द कुन वर्गभित्र पर्छ भनेको छ। संस्कृतको अग्नि शब्दबाट नेपालीमा परिवर्तित भई बनेको आगो शब्द चाहिँ तद्भवभित्र पर्ने भयो साथीहरू, तद्भवभित्र पर्ने भयो। यस्तै गरी 14 नम्बरमा रहेको छ, सुन्दर फुल फुल्यो भन्ने वाक्यमा सुन्दर शब्द कुन पद हो भनेको छ। सुन्दर फुल फुल्यो, यो सुन्दरले के जनायो भन्दाखेरि फुललाई जनायो, भनेपछि यहाँनिर फुलले विशेषता जनायो। कस्तो फुल? सुन्दर फुल भनेपछि सुन्दर के भयो यहाँ विशेषण भयो। यस्तै गरी 15 नम्बरमा रहेको छ, सूर्यको पर्यायवाची शब्द तलका मध्ये कुन हो भनेको छ। यहाँ सुधा, भास्कर, समीर, पीयुष दिएको छ। सूर्यको पर्यायवाची शब्द भनेको चाहिँ भास्कर भयो साथीहरू। अनि अमृतको पर्यायवाची शब्द के हो भनेर सोध्यो भने पीयुष भयो। यस्तै गरी 16 नम्बरमा रहेको छ, सज्जन शब्दको विपरीतार्थक शब्द कुन हो भनेको छ। सज्जन शब्दको विपरीतार्थक शब्द भनेको चाहिँ दुर्जन भयो, दुर्जन भयो। 17 नम्बरमा रहेको छ, शब्द रचनाको दृष्टिकोणबाट पखेरो कुन प्रकारको शब्द हो भनेको छ। यो चाहिँ 2083 सालमा, 2083 सालमा चाहिँ अमलदार कर्मचारीलाई सोधेको प्रश्न भयो। यस्तै गरी उपसर्ग व्युत्पन्न भनेको छ, कृत प्रत्यय भनेको छ, तद्धित प्रत्यय भनेको छ। यो चाहिँ तत्पुरुष समास हो। के हो अरे? पखेरो भनेको तत्पुरुष समास भयो। यस्तै गरी 18 नम्बरमा तलका मध्ये अनुपसर्ग लागेको शब्द कुन हो भनेको छ। यहाँ दिएका मध्ये अनुपसर्ग लागेको उपकार, अनुराग, प्रतिकार, सुकर्म सजिलो छ, अनुराग नै भयो। यस्तै गरी 19 नम्बरमा हामी परीक्षा दिँदै थियौँ, यो कुन काल हो भनेको छ। दिँदै थियौँ, तै दै आउँछ भने अपूर्ण गइहाल्छ साथीहरू, अपूर्ण भयो। थियौँ भने त भूत भन्छ, अपूर्ण भूत भयो। यस्तै गरी 20 नम्बरमा रहेको छ, विद्यार्थी शब्दलाई बहुवचनमा परिवर्तन गर्दा तलका मध्ये कुन शब्द बन्छ भनेको छ। विद्यार्थीगण, विद्यार्थीहरू, विद्यार्थीवर्ग, विद्यार्थीवृन्द भनेको छ। अब विद्यार्थीको बहुवचन चाहिँ विद्यार्थीहरू हुन्छ, विद्यार्थीहरू हुने भयो। यस्तै गरी साथीहरू अब हामी 21औं नम्बरमा जान्छौँ। 21औं नम्बरमा यु बराबर 1 2 3 4 5 6 7 8 9 दिएको छ। ए को सेटमा 2 4 6 8 दिएको छ। बी को सेटमा 1 3 5 7 9 दिएको छ। भएदेखि बी ड्यास ए बराबर कति हुन्छ भन्यो। तपाईँले यो बी ड्यास ए भनेको के बुझ्नुपर्छ भन्दाखेरि एमा नभएको बीमा मात्र भएको है। अब त्यो होइन के हामीले के बुझ्नु पर्यो, बीमा मात्र भएको के। अब ए को लेख्न पाइएन, बीमा मात्र भएको लेख्नु पर्यो है। बीमा मात्र भएको त के छ भन्दाखेरि हेर्नुहोस् त, 1 3 5 7 9, 1 3 5 7 9 केमा छ, बीमा छ भनेपछि हामीले बीमा मात्र भएको लेख्नु पर्यो भने चाहिँ अप्सन नम्बर बीमा जान्छ। जस्तै यहाँ अगाडि ए ड्यास बी भइदिएको भए एमा मात्रै भएको लेख्नु, एमा भएको लेख्नु पर्थ्यो। अब यहाँ बी ड्यास ए छ भने बीमा भएको लेख्नु पर्यो, भनेपछि बीमा भएको त 1 3 5 7 9 छ भने 1 3 5 7 9 लेख्नु पर्यो साथीहरू। यसै गरी 22औं नम्बरमा रहेको छ, अङ्कित मूल्य रु 20,000 भएको एउटा ल्यापटपलाई 15% छुटमा बेचिन्छ भने विक्रय मूल्य कति हुन्छ भनेको छ। अब अङ्कित मूल्य 20,000 छ, यसलाई चाहिँ 15% भनेपछि हामीले के गर्नु पर्यो, 20,000 इन्टु 15 बाई 100 गर्नु पर्यो। अब त्यहाँबाट आएको एन्सर जति आउँछ नि त्यसलाई फेरि 20,000सँग घटाउनु पर्यो भनेपछि हाम्रो एन्सर आउँछ 17,000 आउँछ साथीहरू। के गर्नुभयो सुरुमा 20,000को 15% निकाल्नु भयो, 3,000 आयो। अब 20,000मा 3,000 घटाइदिइसकेपछि 17,000 बाँकी भयो भनेपछि यो नै हाम्रो एन्सर भयो। अर्को रहेको छ बीजगणितबाट, बीजगणितीय अविभाज्यनहरू भनेको छ x square minus y square अनि x square plus 2xy plus y स्क्वायरको HCF कति हुन्छ भनेको छ साथीहरू। X square minus y square भनेको x plus y x minus y हो, त्यो बुझ्नुभयो होला। अनि अर्को भनेको x square plus 2xy plus y square भनेको x square plus y x plus वाइको होल स्क्वायरको फर्मुला भयो। अब x plus y whole square भनेको x plus y x plus y गर्न पाउनुभयो। यसमा नि एक्स प्लस वाई छ, यसमा नि एक्स प्लस वाई छ भनेपछि हामीले के लेख्न पाइयो, यसको मस भनेको चाहिँ एचसिएफ चाहिँ के भयो, एक्स प्लस वाई भयो। किनकि पहिलो गुणनखण्डमा x plus y x minus y हुन्छ, दोस्रोमा x plus y x plus y हुन्छ भनेपछि यो दुइटैमा साझा आउने लेख्नु पऱ्यो। X plus y x plus y चाहिँ के भयो, हाइएस्ट कमन फ्याक्टर भयो साथीहरू। यस्तै गरी यदि एउटा गोलाको स्फियरको अर्धव्यास 3.5 सेन्टिमिटर छ भने त्यसको सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। यदि एउटा गोलाको स्फियरको अर्धव्यास 3.5 सेन्टिमिटर छ भने त्यसको सतहको क्षेत्रफल कति हुन्छ भन्यो। यसको लागि चाहिँ सतहको क्षेत्रफल, स्फियरको गोलाको सतहको क्षेत्रफल निकाल्ने सूत्र भनेको 4 पाई आर स्क्वायर हो। के हो रे साथीहरू, 4 पाई आर स्क्वायर हो। पाईको मान भनेको 22/7 हुन्छ।
अब 4 4 नै छ, 22 भागा 7 इन्टु आर स्क्वायर भनेको हामीलाई अर्धव्यास 3.5 दिएको छ, स्क्वायर भनेपछि दुईचोटि गुणन गर्ने भनेपछि 3.5 इन्टु 3.5 गर्ने, गर्दाखेरि यसको एन्सर के आउँछ? 154 सेन्टिमिटर स्क्वायर आउने भयो। यसै गरी 25 नम्बरमा साथीहरू, त्रिभुजका तिनैवटा भुजाहरू असमान फरक फरक लम्बाइका भएको त्रिभुजलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ विषमबाहु त्रिभुज भनिन्छ, विषमबाहु त्रिभुज भनिन्छ। यस्तै गरी 26 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँमाथि कहिले विजय हासिल गरेका थिए भनेको छ। इन्द्र जात्राको दिन 1825मा हासिल गरेका थिए। यस्तै गरी 27 नम्बरमा धरहरा भीमसेन स्तम्भको निर्माण कसले गरेका थिए भनेको छ। धरहराको निर्माण भनेका भीमसेन थापाले गरेका थिए। यस्तै गरी 28 नम्बरमा रहेको छ, पशुपतिनाथको मन्दिरमा सुनको छाना कसले चढाएका थिए भनेको छ। पशुपतिनाथको मन्दिरमा सुनको छाना चाहिँ शिवसिंह मल्लले चढाएका थिए, शिवसिंह मल्लले चढाएका थिए। साथीहरू, यस्तै गरी 29 नम्बरमा नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएको रङहरू कुन कुन हुन् भनेको छ। नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएका रङहरू चाहिँ सिमरिक, सेतो र गाढा निलो, सिमरिक, सेतो र गाढा निलो भयो। यस्तै गरी 30औं नम्बरमा रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो भनेको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2030मा भएको थियो र यसलाई नेपाली सेनाले चाहिँ विक्रम सम्वत 2032मा संरक्षण गरेको थियो। यस्तै गरी 31 नम्बरमा तराई र महाभारत पर्वत श्रृङ्खलाको बिचमा पूर्व पश्चिम फैलिएको समतल भूभागलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ चुरे भावर भनिन्छ, चुरे भावर भनिन्छ। यस्तै गरी 32 नम्बरमा रहेको छ, पाटेबाघ संरक्षणका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। पाटेबाघ संरक्षणका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भयो। यस्तै गरी 33 नम्बरमा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कहिले जारी भयो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ 2029 सालमा जारी भयो। अब 29 सालमा ऐन जारी भयो र 30 सालमा पहिलोपटक चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो। यस्तै गरी साथीहरू 34 नम्बरमा मध्य पहाडी पुष्पलाल लोकमार्गको कुल लम्बाइ कति रहेको छ भनेको छ। मध्य पहाडी पुष्पलाल लोकमार्गको कुल लम्बाइ भनेको चाहिँ 1776 किलोमिटर रहेको छ। यस्तै गरी अर्को रहेको छ साथीहरू, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत उत्पादनको क्षमता कति रहेको छ भनेको छ। यसको चाहिँ 456 मेगावाट भयो, 456 मेगावाट। यस्तै गरी 36औं नम्बरमा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबभन्दा सानो प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो। यसै गरी 37 नम्बरमा धुन्चे कुन जिल्लाको सदरमुकाम हो भनेको छ। धुन्चे चाहिँ रसुवाको सदरमुकाम भयो। यस्तै गरी साथीहरू 38औं नम्बरमा नेपाली सेनाको उपरथी मेजर जेनरलको दर्जागत ऱ्याङ्क कुन हो भनेको छ। अब मेजर जनरलको चाहिँ दर्जनी चिन्ह के हुन्छ भन्दाखेरि लाली गुराँसको घेराभित्र क्रस खुकुरी र चन्द्रमा, यो हो कि होइन साथीहरू हेर्नुहोस्। अब अर्को छ क्रस खुकुरी चन्द्रमा, क्रस खुकुरी र दुईवटा तारा, क्रस सूर्य र चन्द्रमा भनेको छ। यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि मेजर जनरलको दर्जनी चिन्ह भनेको चाहिँ लाली गुराँसको घेराभित्र क्रस खुकुरी र चन्द्रमा भयो। यस्तै गरी 39औं नम्बरमा रहेको छ, सार्कको सांस्कृतिक केन्द्र कल्चरल सेन्टर कहाँ रहेको छ भनेको छ। सार्कको सांस्कृतिक केन्द्र चाहिँ कोलम्बो श्रीलङ्कामा रहेको छ, कोलम्बो श्रीलङ्कामा रहेको छ। यस्तै गरी सार्क बडापत्रमा हस्ताक्षर हुँदा कतिवटा देशहरू उपस्थित थिए भनेको छ। सार्क बडापत्रमा हस्ताक्षर हुँदाखेरि चाहिँ स्थापना कालका समयका 7वटा राष्ट्रहरू थिए, पछि अफगानिस्तान थपेर 8 भएको र हस्ताक्षर हुँदा चाहिँ 7वटा राष्ट्रहरू थिए। यस्तै गरी 41 नम्बरमा बङ्गलादेशको राजधानी सहर देखाएका मध्ये कुन हो भनेको छ। बङ्गलादेशको राजधानी सहर भनेको ढाका भयो साथीहरू, ढाका चाहिँ के हो? बङ्गलादेशको राजधानी सहर भयो। यस्तै गरी 42 नम्बरमा प्रथम सार्क शिखर सम्मेलन कुन देशमा भएको थियो भनेको छ। प्रथम सार्क शिखर सम्मेलन चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो 2083 सालमा, सरी 43 सालमा, विक्रम 2043 सालमा भएको थियो। अब अर्को छ 43 नम्बरमा संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना हुँदा संस्थापक सदस्य राष्ट्रको सङ्ख्या कति थियो भनेको छ। युएनओको स्थापना हुँदाखेरि संस्थापक सदस्य राष्ट्रको सङ्ख्या भनेको 51 थियो, 51 थियो। यस्तै गरी साथीहरू 44औं नम्बरमा अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसको मुख्यालय कहाँ रहेको छ भनेको छ। अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसको मुख्यालय चाहिँ हेग नेदरल्यान्डमा रहेको छ, हेग नेदरल्यान्डमा रहेको छ। यस्तै गरी संयुक्त राष्ट्रसङ्घको बडापत्र चार्टरमा कुल कतिवटा धाराहरू रहेका छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र चार्टरमा चाहिँ 111वटा धाराहरू रहेका छन्। यस्तै गरी 46औं नम्बरमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी र अस्थायी गरी कुल कतिवटा सदस्य राष्ट्रहरू हुन्छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा चाहिँ स्थायी 5वटा हुन्छन् भनेदेखि अस्थायी 10वटा हुने भए र जम्मा कुल सोधेको हुनाले हामीले 15वटा भन्नुपर्छ साथीहरू। यस्तै गरी 47औं नम्बरमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा औपचारिक रूपमा सेना पठाउने पहिलो नेपाली सेनाको टुकडी बटालियनले कुन सालदेखि भाग लिएको थियो भनेको छ। यसै विक्रमसम्म 2042 सालदेखि भाग लिएको थियो रिपु मर्दनी बटालियनले पहिलो पटक लेबनान युएनआइएफआइएलमा खटिएको। यस्तै गरी अर्को रहेको छ, नेपाली सेना हाल सहभागी रहेको मिसन युएनएमआइएसएस कुन देशसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ दक्षिण सुडानसँग, United Nation Mission in South Sudan रहेको छ। अर्को 49 नम्बरमा नेपालले एसियाली खेलकुद एसियन गेममा सर्वप्रथम कहिले सहभागिता जनाएको थियो भनेको छ। यो चाहिँ 1954मा मनिला एसियाडादेखि नेपालले सहभागिता सुरु गरेको थियो। यस्तै गरी 50औं नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटको कुनै पनि फर्मेट, हेर्नुहोस् है, क्रिकेटको कुनै पनि फर्मेटमा छिटो शतक फास्टेस्ट सेन्चुरी प्रहार गर्ने कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ भनेको छ। यो चाहिँ दिपेन्द्र सिंह ऐरीको नाममा रहेको छ। यस्तै गरी अब हामी साथीहरू विषयगत खण्डबाट के अरे वस्तुगत खण्डबाट सकिएको छ। अब हामी विषयगत खण्डमा प्रवेश गर्दैछौँ। विषयगत खण्डमा सुरुमा विविध रहेको छ। विविधमा चाहिँ अब हामीलाई अङ्ग्रेजीबाट 15 अङ्कको सोध्ने गर्दछ, कहाँ भन्दाखेरि विविधमा। यसै गरी 10 अङ्कको हामीलाई माथि सोधिसकेको छ साथीहरू। यस्तै गरी अब यहाँनिर रहेको छ read the following passage carefully and answer the following question भनेको छ। प्यासेज पढौँ। Education is the most important tools for human development. मानव विकासका लागि शिक्षा नै प्रमुख आधार हो। National progress is not possible without expansion of the quality education. अब राष्ट्रको विकास समुन्नतिको लागि चाहिँ गुणस्तरीय शिक्षालाई नबढाइकन चाहिँ सम्भव छैन। Education play a vital role in the modern world. अब अहिलेको संसारमा शिक्षाले नै महत्त्वपूर्ण भूमिका खेल्छ। We use education for various purpose. अब विभिन्न पर्पजका लागि हामीले शिक्षाको प्रयोग गर्ने गरिन्छ। Reading, writing, critical thinking, problem solving, skill development etcetera can be enhanced by the education. Education required teacher, libraries and other learning material to produce capable and qualified citizen. Education is the most to run this academic institution and intellectual programs. We get this knowledge and value from different sources like as schools, universities, online platform, teacher, book, libraries, etc. We also get the wisdom from practical experience, research, traditional and cultural practice, etc. Formal education was started from the first time in Nepal in 1910 BS during this time of Jang Bahadur Rana at Durbar High School in the center of Kathmandu. Durbar High School students' capacity was initially very limited. The second educational institution was Trichandra College, was established in 1975 BS during the time of Chandra Shamsher and Chandra Shamsher in Kathmandu having the higher education facilities. There is tremendous potential in the Nepal for human resources development. It has the potential of producing highly skilled manpower for a national and international market. अब हामीलाई प्रश्नहरू दिएको छ। Write any four sources of knowledge of or education भनेको छ। अब नलेजको लागि चाहिँ स्कुल भयो, युनिभर्सिटी भयो, अनलाइन प्लेटफर्म भयो, बुक भयो, अर टिचर, लाइब्रेरी, रिसर्च भनेर पनि हामीले लेख्न सकिन्छ। यस्तै गरी बी नम्बरमा रहेको छ we use education for various purpose, what are they भनेको छ। अब हामीले एजुकेसन चाहिँ डिफ्रेन्ट पर्पजको लागि युज गर्छौँ रे, तिनीहरू के के हुन् भनेको छ। We use education for reading, writing, critical thinking, problem solving and enhancing skill development to become a capable citizen. यसै गरी सी नम्बरमा रहेको छ what is the first educational institution school in Nepal भनेको छ। Nepal first education institution is Durbar High School. Next one is where was the first educational institution established in Nepal by whom भनेको छ। It was established in 1910 BS during the time of Jang Bahadur Rana. हामीलाई माथि क्वेसनमा पनि दिएको छ साथीहरू। त्यस्तै गरी अर्को रहेको छ fill in the blanks, Nepal has the potential of the producing high skill order for national and international market भनेको छ, म्यान पावर भयो।
जनशक्ति भयो। साथीहरू, प्रश्नहरू एकदम आधिकारिक छन्, तपाईँहरूलाई परीक्षामा निकै लाभ मिल्नेछ। हामीले परीक्षामा जसरी सोध्छ त्यही फर्मेटमा त्यही अनुसार राखेको छौँ। साथीहरू, फेरि तपाईँहरूलाई मैले भन्न चाहेँ, यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, भिडियोलाई लाइक गर्नुभएको छैन भने त्यो चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। यस्तै गरी अब हामी दोस्रो प्रश्नमा जान्छौँ। हामीलाई यो चाहिँ 5 इन्टु 2 भनेको एउटा प्रश्नको 2 मार्क्स गरेर 10 अङ्कको सोधेको थियो। अब हामीलाई अर्को एसे सोध्छ साथीहरू। एसे भनेको चाहिँ 5 मार्क्समा सोध्ने भयो। यहाँनिर तपाईँहरूलाई "Write a short essay on the topics" भनेको छ। Role of youth in national development भनेको छ। नेसनल डेभलपमेन्टमा चाहिँ अब युवाको भूमिका के हुन्छ, त्यसको बारेमा एसे रहेको छ। ध्यान दिएर हेर्नुहोला। Youth are the future players and the energetic driving force of any country. The overall progress, peace, and prosperity of a nation depend heavily on the active participation and dedication and the creativity of the younger generation. अब राष्ट्रको विकासका लागि के हुन्छ, युवा वर्गमा आश्रित हुन्छ। राष्ट्र विकास कसरी हुने, के कुराले हुने भन्ने कुरा। They possess fresh idea, physical strength and the passion to bring the positive transformation to society. समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि नयाँ आइडियाहरू ल्याउने हो। अब आफ्नो बलमा, जोसमा, जाँगरमा युवाहरू अगाडि छन्। In the context of nation, young people play a vital role across the multiple sector. Economically, youth contribute through the entrepreneurship, modern agriculture, employment, and the innovation, which drive the national economic forward. Instead of relying solely on the traditional method, young minds introduce the modern technology and practice strategies to solve the everyday challenge. Socially and politically, youth act as powerful agent of the positive change. They raise awareness against social evils, promote education, and lead community development and volunteer program. Their active involvement in the civil duties ensure that governance remains dynamic, transparent, and accountable to the public. Furthermore, young citizens have always demonstrated remarkable courage and unite during national crisis, pandemic, and natural disaster by rescuing affected people and delivering relief. However, to harness this immense potential, that the state must provide the quality education, employment opportunity, and the secure environment to prevent the massive brain drain. In conclusion, a nation building is a continuous journey that requires collective effort, and the energy and vision of the youth are indispensable. Empowering the youth today guarantees a prosperous, stable, and self-reliant nation for coming generation. साथीहरू, तपाईँहरूले अब यो यसै लेखिरहँदाखेरि 5 प्याराग्राफमा लेख्नु होला न्यूनतम। तपाईँहरूले अब डेढ पेजसम्म लेख्नुहोस् है साथीहरू। धेरै टाइम भ्याउनुहुन्छ भने 2 पाना लेख्नुहोस्, केही फरक परेन। टाइम चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, हतार पर्न सक्छ, क्वेसन नछुटाउनु होला कुनै पनि परीक्षामा। यस्तै गरी अब हामी नेपाली खण्डको वस्तुगतमा जान्छौँ साथीहरू, विषयगतमा। दिएको गद्यांश पढी प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मानव जीवनमा स्वास्थ्य र स्वच्छताको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। स्वास्थ्य र शिक्षा एकै सिक्काका दुई पाटा हुन्। यिनलाई सन्तुलित समन्वित राखेर अगाडि बढेमा मात्र राष्ट्रको भविष्य उज्जवल हुनेछ। मूलत स्वस्थ शरीर नै सृजनात्मक शक्ति र प्रगतिको आधार हो। जसले यसका विरुद्ध लापरवाही गरी चल्छ, त्यो मानिसले आफ्नो जीवनमा सङ्कट पार्न सरह हो। खानपान र आचरणमा ध्यान दिनु भन्नु भविष्यसँग खेलबाड गर्नु मूर्खता मात्र हो। स्वास्थ्य र सरसफाइ सारा नागरिकको जीवन रक्षाको आधार हो। यसको सचेतना बिना समृद्धिको कल्पना सम्भव छैन। तसर्थ यसको संरक्षणको लागि समयमै सचेत हुनुपर्दछ। नागरिकको स्वास्थ्य र राष्ट्रको समृद्धिबीच आत्मा र शरीरको जस्तै सम्बन्ध छ। स्वच्छता बिना स्वस्थ समाजको परिकल्पना गर्न सकिन्न। अन्य क्षेत्रमा जस्तो अनुकूल वातावरण नभएकाले नै अशिक्षित ठाउँमा रोगको प्रकोप बढी हुने गरेको छ। तसर्थ देशको विकासका लागि पनि नागरिक स्वास्थ्य सुरक्षित रहनु जरुरी छ। प्रश्नको उत्तरहरू रहेको छ। 5वटा प्रश्न 2 अङ्कको हुनेछन् साथीहरू। 10 मार्क्स आउने भयो यहाँबाट। राष्ट्रको भविष्य कसरी उज्जवल हुन सक्छ भनेको छ।
स्वास्थ्य र शिक्षालाई सन्तुलन र समन्वित राखेर अगाडि बढेमा राष्ट्रको भविष्य उज्जवल हुनेछ। यस्तै गरी ख नम्बरमा रहेको छ, स्वास्थ्य र आचरणका विरुद्ध चल्नु भनेको के हो भनेको छ। स्वास्थ्य र आचरणको विरुद्ध चल्नु भनेको लापरवाही गर्नु भनेको आफ्नै जीवनलाई सङ्कटमा पार्न सरह हो। यस्तै गरी ग नम्बरमा रहेको छ, नागरिकको स्वास्थ्य र राष्ट्रको समृद्धि बीचको सम्बन्ध कस्तो छ भनेको छ। नागरिकको स्वास्थ्य र राष्ट्रको समृद्धि बीचको सम्बन्ध चाहिँ आत्मा र शरीरको जस्तो घनिष्ठ सम्बन्ध रहेको छ। यस्तै गरी घ नम्बरमा अशिक्षित वा सरसफाइ नभएको ठाउँमा रोगको प्रकोप बढी हुनुको कारण के हो भनेको छ। अन्य क्षेत्रमा जस्तो अनुकूल स्वास्थ्य तथा स्वच्छताको वातावरण नभएकाले रोगको प्रकोप बढी हुने गरेको छ। यस्तै गरी साथीहरू 9 नम्बरमा स्वच्छता र समृद्धिको अर्थ लेख्नुहोस् भनेको छ। स्वच्छता भनेको सफा सुग्घर रहने अथवा शुद्धता, समृद्धि भनेको उन्नति, प्रचुरता वा सम्पन्नता। यस्तै गरी साथीहरू 4 नम्बरमा रहेको छ। अब तपाईँहरूलाई नेपालीबाट पनि 15 अङ्क सोध्ने भयो विषयगतमा। सूचना र प्रविधिको सदुपयोग शीर्षकमा एउटा निबन्ध तयार गर्नुहोस् भनेको छ। तपाईँहरूलाई निबन्ध दिएको छ साथीहरू। अब निबन्ध लेख्दाखेरि तपाईँले ठ्याक्क शीर्षक लेख्नु पऱ्यो, यसलाई अन्डरलाइन गर्नुहोस् है, ठ्याक्क राम्रो। मैले भनेको छु 5 प्याराग्राफमा के 5 वाक्यांशमा ठ्याक्क लेख्ने, ठ्याक्क अब 1.5 पेज 2 पेज 5 अङ्कको लागि। लोकसेवाले त्यत्तिकै 5मा 5 दिँदैन साथीहरू, तपाईँहरूलाई अधिकतम दिने भनेको 4सम्म देला, 4.5 देला, 3 त 3सम्म दिन सक्छ, धेरै राम्रो लेख्नुभयो भने 4सम्म दिन सक्ला, 5मा 5 चाहिँ आउँदैन। त्यही पनि आफ्नो पुरै मिहिनेत चाहिँ लगाउनु पर्ने हुन्छ तपाईँहरूले। अब यहाँ सूचना र प्रविधिको सदुपयोग भनेको छ। आजको 21औं शताब्दीलाई विज्ञान र सूचना र प्रविधिको युग मानिन्छ। मानव जीवनलाई सहज, छिटो र प्रभावकारी बनाउन प्रविधिको ठूलो योगदान रहेको छ। कम्प्युटर, इन्टरनेट, मोबाइल फोन र विभिन्न डिजिटल माध्यमहरूले सम्पूर्ण विश्वलाई एउटै सानो गाउँमा परिणत गरिदिएको छ। प्रविधिको विकास मानव प्रगतिको एक महत्त्वपूर्ण कडी हो। हाम्रो दैनिक जीवन, शिक्षा, स्वास्थ्य, व्यापार र प्रशासनका क्षेत्रमा सूचना र प्रविधिको व्यापक प्रयोग हुन थालेको छ। शिक्षा क्षेत्रमा अनलाइन कक्षा, डिजिटल पुस्तकालय र ई लर्निङका माध्यमबाट घरमै बसी ज्ञान आर्जन गर्न सकिन्छ। त्यसैगरी स्वास्थ्य क्षेत्रमा आधुनिक उपकरण, टेलिमेडिसिन सेवाले मानिसको जीवन बचाउन महत्त्वपूर्ण सहयोग पुर्याएको छ भने आर्थिक तथा व्यावसायिक क्षेत्रमा ई कमर्स र डिजिटल ब्याङ्किङले कामलाई झन सरल बनाएको छ। तथापि प्रविधिको सही प्रयोग गरी प्रयोग जति लाभदायक छ, यसको दुरुपयोग उति नै हानिकारक साबित हुन सक्छ। आजको समयमा साइबर अपराध, अनलाइन ठगी, व्यक्तिगत गोपनीयता भङ्ग हुने समस्या र सामाजिक सञ्जालको अत्याधिक लतले युवा पुस्तालाई नकारात्मक असर पारिरहेको छ। प्रविधिको अन्धाधुन्द प्रयोगले मानिसहरूबीचको प्रत्यक्ष मानवीय सम्बन्ध र शारीरिक सक्रियतालाई समेत कमजोर बनाउँदै लगेको छ। यसकारण यस किसिमका नकारात्मक असरहरूबाट बच्न, यसबाट अधिकतम लाभ लिन प्रविधिको सचेत र विवेकपूर्ण प्रयोग गर्न आवश्यक छ। राज्य स्तरबाटै सुरक्षित डिजिटल प्रयोग सम्बन्धी जनचेतना फैलाउनु पर्छ भने साइबर सुरक्षा कानुनलाई कडा बनाउनु पर्दछ। व्यक्तिको रूपमा हामीले पनि प्रविधिलाई आफ्नो नियन्त्रणमा राखेर रचनात्मक, सृजनात्मक कार्यका लागि मात्र यसको उपयोग गर्नुपर्छ। निष्कर्षमा सूचना र प्रविधि एउटा शक्तिशाली औजार हो जसले राष्ट्रको समग्र विकासमा ठूलो टेवा पुर्याउँछ। यसको सही र मर्यादित सदुपयोग गरे र मात्रै हामी डिजिटल युगका अवसरको पूर्ण उपभोग र समृद्ध समाज निर्माण गर्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई नेपाली खण्डबाट थियो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि गणित खण्डमा जान्छौँ। गणित खण्डमा तपाईँहरूलाई म्याथबाट चाहिँ 4वटा प्रश्न सोध्छ र एउटा प्रश्नको 5 अङ्क हुन्छ, 4 पञ्चे 20 भयो साथीहरू। प्रश्न एकदमै आधिकारिक छन्, परीक्षामुखी रहेका छन्। अब ढिला नगरिकन प्रश्नतर्फ अगाडि बढ्छु। साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। र हामी 5 नम्बरमा जान्छौँ। एउटा पसलेले मोबाइलको अङ्कित मूल्य मार्क प्राइस रु 20,000 कायम गर्यो। उसले सो मोबाइललाई 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदा ग्राहकले कति रकम तिर्नुपर्नेछ भनेको छ। अब यहाँनिर हामीले बुझ्नु, अङ्कित मूल्य मार्क प्राइस कति छ, 20,000 दिएको छ।
छुट प्रतिशत कति दिएको छ? डिस्काउन्ट भनेको 20% दिएको छ भनेपछि यो मार्क प्राइसमा 20,000मा कति दिनु पर्यो? 20% छुट दिनु पर्यो साथीहरू। अब छुट रकम निकाल्ने सूत्र भनेको अङ्कित मूल्यको 20% कति हुन्छ त भन्दाखेरि 20,000 इन्टु 20 भागा 100 भनेको 4,000 हो। 4,000 के भयो? छुट रकम भयो। अब छुट दिएपछिको मूल्य सेलिङ प्राइस बिना भ्याटको कति भयो भन्दाखेरि अब 20,000मा 4,000 घटाउनु पर्यो भनेपछि 16,000 भयो हो। 20,000मा अब कति 20% छुट दिएको छ भने 20% छुट भनेको 4,000 हुँदो रहेछ। अब 4,000 हुन्छ भनेदेखि त हामीले के बुझ्नु पर्यो भन्दाखेरि 20,000मा 4,000 घटाउनु पर्यो भनेपछि 16,000 भयो। भनेपछि अब 13% भ्याट थप्दा अब यो 16,000मा फेरि कति लाग्छ भनेको चाहिँ यहाँनिर प्रश्नले के भन्यो भन्दाखेरि मोबाइल 20% छुट दिएर 13% भ्याट अभिवृद्धि मूल्य कर लगाउँदा भनेको छ। भनेपछि यहाँ त 13% भ्याट थप्नु पर्यो। 16%मा 16,000मा 13% भ्याट थप्दा कति लाग्छ? 16,000को 13% भनेको कति भयो भन्दा 2,080 भयो हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो 16,000मा 2,080 जोड्नु पर्यो साथीहरू। 16,000मा 2,080 जोड्दाखेरि कति भयो? 18,080 हुन्छ। भनेपछि ग्राहकले तिर्नुपर्ने कुल रकम भ्याट सहितको मूल्य कति रहेछ? 18,080 तिर्नुपर्ने रहेछ। बुझ्नुभयो साथीहरू? एउटा पसलेले मोबाइलको अङ्कित मूल्य रु 20,000मा कायम गर्यो, उसले मोबाइलमा 20% छुट दिएर 13% मूल्य अभिवृद्धि गर्दाखेरि कति रहेछ भन्दाखेरि 18,080 चाहिँ ग्राहकले तिर्नुपर्ने भयो। यतै गरी 6 नम्बरमा रहेको छ साथीहरू। 6 नम्बरको प्रश्न एकदम परीक्षामा सोध्न सक्ने धेरै सम्भावित भएको प्रश्न हो साथीहरू। यहाँनिर ए भागा A minus B plus A plus B, B भागा A plus B plus 2AB upon B square minus A square छ साथीहरू। अब यहाँनिर हामीले कमन लिन मिल्ने केही छ कि छैन त्यो कुराहरू हेर्ने सुरुमा। अब यहाँनिर हामीले A minus B A plus B common लिन मिल्दैन भनेपछि हामीले अब यहाँ नमिल्ने भएपछि के गर्नु, यो र यो क्रस मल्टिप्लाई गरिदिने, यो सकिहाल्यो। अब यहाँ B square minus A square छ, अब यहाँ A minus B A plus B छ भने चाहिँ A square minus B square सूत्र जस्तो देखिन्छ यहाँ। भनेपछि यो माइनस ए स्क्वायरलाई अगाडि र प्लस बी स्क्वायरलाई पछाडि लाने। अब यो माइनसले के गरिदिन्छ भन्दाखेरि यो माथिको प्लसलाई माइनस बनाइदिन्छ। भनेपछि यहाँ minus 2AB upon A square minus B square भइदिन्छ साथीहरू, किनकि यो माइनस कमन लिने त्यो माथि जाने बित्तिकै यो प्लस पनि माइनस भइदिन्छ। भनेपछि यसरी हामीले यो गर्न सकिन्छ साथीहरू। यो चाहिँ मैले तपाईँहरूलाई अब यो ल्यापटपबाट गर्न अलिकति समस्या भएको हुनाले तपाईँहरूलाई अब तपाईँहरूले चाहनुभयो भने 6 नम्बरको एन्सर चाहिँ सर कपीमा गरेर भिडियो हाल्नु पर्यो भन्नुभयो भने चाहिँ म हाल्छु र यसको उत्तर 1 हुन जान्छ साथीहरू, 1 आउन जान्छ। यस्तै गरी साथीहरू अब सातौँ नम्बरमा रहेको छ, एउटा बेलनाको उचाइ सो बेलनाको अर्धव्यासको 4 गुणा छ। ध्यान दिएर हेर्नुहोस् है प्रश्न। एउटा बेलनाको सिलिन्डरको उचाइ सो बेलनाको अर्धव्यासको रेडियस अर्धव्यासको 4 गुणा छ। सो बेलनाको अर्धव्यास र उचाइको योगफल 30 सेन्टिमिटर छ। के भन्यो? त्यो बेलनाको अर्धव्यास र उचाइलाई जोड्दाखेरि 30 सेन्टिमिटर छ। बेलनाको उचाइ सो बेलनाको अर्धव्यासको 4 गुणा छ। अर्धव्यास एक्स भयो भने त्यसको उचाइ 4x हुँदो रहेछ र एक्स र 4x जोड्दाखेरि कति हुँदो रहेछ? त्यसको योगफल चाहिँ 30 हुँदो रहेछ। यो त बुझ्नुभयो होला। भए सो बेलनाको वक्र सतह कर्भ सर्फेस एरिया पत्ता लगाउनुहोस् भनेको छ। मानौ बेलनाको अर्धव्यास आर भनेको एक्स भयो। प्रश्न अनुसार उचाइ भनेको के छ? अर्धव्यासको 4 गुणा छ भनेको छ भने उचाइ त 4x भयो। यसलाई एक्स मान्यो भने उचाइलाई 4x मान्नु पऱ्यो कि परेन साथीहरू? यसमा तपाईँहरू क्लियर हुनुभयो होला। यस्तै गरी अर्धव्यास र उचाइको योगफल, अब अर्धव्यास र उचाइलाई जोड्दाखेरि कति हुन्छ? 30 सेन्टिमिटर हुन्छ भनेको छ। 30 सेन्टिमिटर हुन्छ भनेको छ भनेपछि एक्स प्लस 4x बराबर कति भयो? 30 भयो। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब एक्स प्लस 4x भनेको 5x हुन्छ, 5x बराबर 30। अब यो एक्स यता हुन्छ, 5ले यहाँ गुणनमा छ, अर्कोपट्टि जाँदाखेरि भाग हुन्छ, 30 भागा 5 गर्नु पऱ्यो। 30 भागा 5 भनेको 6 पञ्चे 30 भयो। भनेपछि एक्स बराबर कति आयो? 6 सेन्टिमिटर आयो। त्यस्तै गरी अब यो भनेको के रहेछ? बेलनाको अर्धव्यास भनेको 6 सेन्टिमिटर रहेछ, उचाइ त 4 गुणा छ भनेपछि अब यसको उचाइ पत्ता लगाउनको लागि त हामीले के गर्नु पर्यो? 4 इन्टु 6 गर्नु पर्यो, 24 सेन्टिमिटर आउँछ। उचाइ 24 सेन्टिमिटर, अर्धव्यास 6 सेन्टिमिटर भयो साथीहरू। यस्तै गरी हामीले त प्रश्नले के सोधेको हो भन्दाखेरि बेलनाको वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया सोधेको। अब हामीलाई के थाहा छ भन्दाखेरि बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र भनेको, सिएसए निकाल्ने भनेको सूत्र भनेको 2 पाई आरएच हो। के हो रे साथीहरू? 2 पाई आरएच हो। त्यस्तै गरी अब 2 भनेको 2 नै राख्नु पर्यो तपाईँहरूले। पाई भनेको 22 भागा 7 हुन्छ, पाईको मान भनेको 22 भागा 7 हुन्छ। अब पाई भने अब आर भनेको अब हामीले कति निकालेको छ, अर्धव्यास भनेको आर भनेको अर्धव्यास भयो 6 भयो, अनि हाइट भनेको 24 रहेको छ। अब यसलाई गुणन गर्ने, 2 इन्टु 22 इन्टु 6 इन्टु 24 गर्दाखेरि 6336 आउँछ। 6336लाई 7ले भाग गर्नु पर्यो साथीहरू। 6336लाई 7ले भाग गर्दाखेरि कति आयो भन्दाखेरि 905.14 वर्ग सेन्टिमिटर आयो। भनेपछि हाम्रो उत्तर के भयो? 905.14 वर्ग सेन्टिमिटर भयो। भनेपछि के लेख्नु पर्यो लास्टमा, अक्षरमा लेख्नु नबिर्सिनु होला। बेलनाको वक्र सतहको क्षेत्रफल चाहिँ कति भयो भन्दाखेरि 905.14 वर्ग सेन्टिमिटर भयो भनेर हजुरहरूले लेख्नुपर्ने हुन्छ अक्षरमा पनि, नभए तपाईँहरूको 0.5 मार्क्स काटिन्छ तल अथवा भनेर लेख्न सक्नुहुनेछ है साथीहरू। यस्तै गरी अब आठौँ नम्बर र अन्तिम प्रश्नमा हामी रहेका छौँ। अन्तिम प्रश्नमा के रहेको छ भन्दाखेरि एउटा वृत्त सर्कलको केन्द्रबाट 13 सेन्टिमिटर दूरीमा रहेको छ। ध्यान दिएर हेर्नुहोस् है, एउटा वृत्तको केन्द्रबाट 13 सेन्टिमिटर दूरीमा रहेको बिन्दु एबाट खिचिएको स्पर्श रेखाको लम्बाइ 12 सेन्टिमिटर छ भने उक्त वृत्तको व्यास पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरूले यो बुझ्नु भएन भने पनि मैले माथि यहाँ के भनेको छ, कपीमा गरेर देखाउँछु भनेको छ। यो सँगसँगै यो पनि गरेर तपाईँहरूलाई चित्र पनि बनाउनु पर्ने हुन्छ, त्यो गरेर देखाउँछु। लम्बाइ 12 सेन्टिमिटर छ भने उक्त वृत्तको व्यास पत्ता लगाउनुहोस् भनेको छ। वृत्तको केन्द्रबाट बाहिरी बिन्दु ए को दूरी कति रहेको छ भन्दाखेरि 13 सेन्टिमिटर रहेको छ। ध्यान दिएर हेर्नुहोस्। अर्को रहेको छ यहाँनिर स्पर्श रेखाको लम्बाइ कति रहेको छ भन्दाखेरि 12 सेन्टिमिटर रहेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि पाइथागोरसको साध्य प्रयोग गरेर गरी वृत्तको अर्धव्यास निकाल्नुपर्ने हुन्छ। आर भनेको D square minus root under D square minus L square भयो। अब डी भनेको 13 छ, 13को स्क्वायर प्लस साथीहरू यो माइनस भयो साथीहरू, यहाँ प्लस भएछ, यो चाहिँ माइनस हो साथीहरू। यहाँनिर अब 13को हामीले के गर्नु पर्यो, 13को स्क्वायर गर्नु पर्यो। 13को स्क्वायरसँग 13को स्क्वायर गर्दाखेरि 169 हुन्छ, 169 हुने भयो। अब यहाँ फेरि स्क्वायर राखेको साथीहरू, यो पनि मिस्टेक है, यो स्क्वायर त हटेको नि, यहाँ त अब यहाँ स्क्वायर राखेको छ। अब यहाँनिर के गर्नु पर्यो, यसलाई हामीले यो त के हो, यो त माइनस हो भनेपछि 13को स्क्वायर भनेको 169 भयो, अनि 12को स्क्वायर भनेको 144 भयो। 169 144 घटाउँदाखेरि 25 बाँकी हुन्छ भने चाहिँ रुट 25 भनेको कति भयो भन्दाखेरि 5 सेन्टिमिटर भयो। किनकि 5को स्क्वायर भनेको 25 हो, अनि त्यो स्क्वायर रुट काट्छ भने चाहिँ 5 सेन्टिमिटर बाँकी हुन्छ। भनेपछि अब वृत्तको व्यास निकाल्नु पर्यो। हामीले वृत्तको व्यास निकाल्नको लागि के गर्नु पर्यो, अर्धव्यासले 2 गुणा गर्नु पर्यो। भनेपछि अर्धव्यास भनेको त हामीलाई कति छ, 5 भन्ने थाहा भयो। भनेपछि व्यास सोधेको छ प्रश्नले, प्रश्नले के सोधेको छ हेर्नुहोस् त, उक्त वृत्तको व्यास पत्ता लगाउनुहोस् भनेको छ, डायमिटर पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि व्यास त हामीले के गर्नु पर्यो, 2 इन्टु are गर्नु पर्यो। भनेपछि 2 इन्टु 5 गर्दाखेरि कति भयो, 10 सेन्टिमिटर आयो। यसमा पनि तपाईँहरू क्लियर हुनुभयो होला साथीहरू। अब मैले तपाईँहरूलाई के भनेको छ भन्दाखेरि तपाईँहरूले यही प्याटर्नको क्वेसन प्र्याक्टिस गर्दै जानुभयो भने साथीहरू अमलदार कर्मचारीको प्रश्न पत्र तपाईँले सजिलै समाधान गर्न सक्नुहुनेछ है। हाई कम्पिटेटिभ परीक्षा हो, एक अङ्क पनि भर पर्छ, तलमाथि पर्न सक्छ, तपाईँहरूको मेरिट लिस्टमा नाम आउनुपर्छ। अब यो लिखित सकिसकेपछि कम्प्युटरको प्र्याक्टिकल हुन्छ, कम्प्युटर पछि स्वास्थ्य परीक्षण हुन्छ, स्वास्थ्य परीक्षणपछि इन्टरभ्यू हुन्छ। हो, त्यसका लागि पनि तपाईँहरूलाई हामीले कस्तो के गर्ने भनेर टिप्सहरू यहीँबाट दिन्छौँ साथीहरू। आजको यस भिडियो हेरेर तपाईँलाई पक्कै पनि लाभ मिलेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। र यसको चित्रसहितको व्याख्या र यो प्रश्न नम्बर 6 को चाहिँ उत्तर तपाईँहरूले सोल्युसन कसरी गर्ने भनेर हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा 6 र 8को उत्तर भनेर कमेन्ट गर्नुहोस्। म त्यसको उत्तर हजुरहरू समक्ष पक्कै पनि लिएर आउनेछु। आजको लागि यति नै साथीहरू, अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you so much for watching this video. Okay, see you on next video. Okay, bye bye साथीहरू।